माई खोलाको पहिरो गएको बाटो है यो चाहिँ। हेर्नु स्कुल बस रहेछ क्या यो चाहिँ, स्कुल बस रहेछ। अनि बाटो चाहिँ माथिबाट यसरी नै स्लोप भएर झरेको छ। यो चाहिँ माई खोलाको पहिरो चाहिँ यस्तो छ है। यहाँदेखि उता चाहिँ तल खोलाइसम्म यसरी गएको छ। यसरी माथिबाटै तल खोलाइसम्म, खोलातिर चाहिँ बालुवै बालुवा छ जतासुकै पनि झरेको छ। यसरी माथिबाटै खोलामै यसरी झरेको छ। पञ्चकन्या देवी स्थान चाहिँ कता रहेछ भन्ने कुरा हेर्नलाई चाहिँ म जाँदैछु। यसरी पहिरो चाहिँ पुरै झरेको अवस्था छ भने देवी स्थान चाहिँ कता रहेको छ त? जब इलामबाट झर्छौँ, इलामबाट झर्दाखेरि चाहिँ पुल नकटी हामी यता दायाँतर्फ लाग्छौँ। दाइ अहिले देवी निस्केको कता हो? ए यता चाहिँ हो। यो राजदल पुल क्रस नगरी हामी चाहिँ दायाँतर्फ लाग्नेछौँ। दायाँतर्फ लाग्दाखेरि चाहिँ देवीस्थान चाहिँ जुन अहिले देखिएको देवीस्थान चाहिँ देख्न सकिन्छ। चाहिँ घेराबारा पनि गरेको रहेछ। यसरी घेराबारा गरेको छ। कृपया मन्दिरभित्र प्रवेश गर्दा छाला बनेको सामान प्रयोग नगरिदिनु होला। ए म चाहिँ बाहिरबाट गर्नेछु, म चाहिँ बेल्ट सेल्ट लगाएको छु, त्यो भएर बाहिरबाट दर्शन गर्नेछु। ए शिला चाहिँ यहाँ मुनिभित्र रहेछ है, शिला यहाँभित्र रहेछ। यो चाहिँ जमिनको सतहबाट भन्दा चाहिँ केही मुनि दबिएर बसेको रहेछ। अहिले जुन देखिएको पञ्चकन्या देवी चाहिँ यहाँ रहेको छ भने यहाँ के हेलो हेलो, तपाईँले त चिने चिने जस्तो लाग्यो त।
ए म यतै घरतिर।
घरतिरै भनेको माथि?
यो माथितिरै छु कि यहाँ ठिक्क जाँदै गएर गएको।
ए हजुर हजुर,
उहाँहरूले भन्नुहुन्थ्यो अनि धुपाती गर्ने भन्नु, म चाहिँ खाना खाएर आइरहेको थिएन भित्र नगएको।
ए हजुर हजुर। ए यहाँ चाहिँ यो जमिनको ऊबाट चाहिँ रहेछ नि है, मुनिबाट चाहिँ रहेछ है। ए अब छालाबाट बनेको अब चाहिँ वञ्चित रहेछ अब होइन। ए यहाँ मुनि रहेछ होइन पञ्चकन्या देवी। ए पञ्चकन्या चाहिँ देब्रेपट्टि?
यता पाथिभरा चाहिँ
ए हजुर। ए पाथिभरा त्यता, यता पञ्चकन्या चाहिँ जुन निकालिएको शिला चाहिँ कुन चाहिँ हो?
पञ्चकन्या देवी। हजुर उहाँ
निकालिएको शिला ए त्यही भित्र छ, कोट्याएर पनि लगेको भन्ने सुनेको थिएँ।
लगेनन् नि, कसैले लगेन,
ए यो पञ्चकन्या चाहिँ यो
कोट्याएर छ पञ्चकन्या बाहिर राखिया हो, बाहिर भएका पञ्चकन्या।
ए यो बाहिर देखिएको। अँ पञ्चकन्या चाहिँ यो देखिएको।
किनभने पञ्चकन्या देवी हुन् नि त, अनि भित्र चाहिँ पाथिभरा।
पाथिभरा, पञ्चकन्या देवी पाथिभरा।
हजुर पञ्चकन्या पाथिभरा देवी।
ए पञ्चकन्या पाथिभरा देवी। ए त्यो त म त सोचेको थिएँ उता खोलादेखि ए यो यतापट्टि पो होला भनेर सोचिरहेको थिएँ कि।
ल हामी लाग्यौँ ल।
ए ल हस् हुन्छ ल। पञ्चकन्या पाथिभरा देवी भनेर नामाकरण गरिएको रहेछ है। म चाहिँ भित्र प्रवेश गरिनँ किनभने मैले खानाहरू खाइसकेको छु। अनि यहाँ चाहिँ भित्र प्रवेश गर्नको बेला चाहिँ जति पनि छालाबाट बनेको कुराहरू चाहिँ वञ्चित गराउनु भयो रहेछ। पञ्चकन्या पाथिभरा देवीको चाहिँ दर्शन गरेँ। दर्शन गरेर म चाहिँ अहिले जाँदैछु। यो चाहिँ घेराबारा भइसकेको छ। छालाबाट बनेको कुराहरू चाहिँ प्रवेश निषेध रहेछ, त्यो भएर चाहिँ म भित्र गइनँ। अनि मैले चाहिँ खानाहरू खाइसकेकोले गर्दाखेरि चाहिँ म भित्र जान चाहिनँ। जुत्ता चप्पल चाहिँ बाहिरै राख्नको लागि चाहिँ अनुरोध गर्नुभएको रहेछ भने म चाहिँ बाहिरबाट फर्किँदैछु।